नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले नयाँ समस्या लिएर आइसकेको छु। फाइनल अकाउन्टबाट 2078 set A question number 14 लिएर आइसकेको छु। ढिलो नगरिकन म फटाफट यो क्वेसन सल्भ गर्न चाहन्छु। भाइ बहिनीहरू, बाहिरको धेरै आवाजहरू आइरहेको छ, त्यसैले मैले साह्रो साह्रो बोल्न बाध्य छु। भाइ बहिनीहरू हेर्नुहोस् है, मैले यहाँ फर्मेट बनाइसकेको छु। ABC company trading account, PL account, trading account र पिएल अकाउन्ट बनाउनु पर्नेछ। ट्रेडिङ अकाउन्ट बनाएको 1 मार्क्स पाइनेछ भने पिएल अकाउन्ट बनाएको 4 मार्क्स पाइनेछ। सरसरी क्वेसन हेरिहालौँ। यहाँनिर दिइएको छ हामीलाई एबिसी कम्पनी भनेर दिइएको छ कम्पनीको नाम। यहाँ सेल्स दिएको छ 2,95,000, प्रिपेड इन्सुरेन्स दिएको छ 20,000। प्रिपेड इन्सुरेन्स यहाँ चढ्ने आइटम होइन, हाम्रो पिएल अकाउन्ट र ट्रेडिङ अकाउन्टको आइटम होइन, यो भनेको फिक्स एसेट्सको आइटम हो। यो झुक्याउनका लागि दिइएको छ। यो झुक्याउनका लागि दिएकोलाई हामीले यसरी गरिदिइहालौँ। यो पोस्टिङ हुँदैन। प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्स हो, यो ब्यालेन्स सिटमा चढ्छ। Interest expenses, commission receipt, rent expenses, utility expenses, purchase, salary expenses, machinery. यो मेसिनरी पनि नचढ्ने आइटम हो, यसलाई पनि यसरी अन्डरलाइन गरिदेऊ। तर यो मेसिनरी चाहिँ चाहिन्छ। यहाँ डिप्रिसिएसन दिएको रहेछ, यो डिप्रिसिएसन यसलाई कट गर्नुपर्ने हुन्छ, त्यसको लागि मात्र चाहिन्छ। यिनीहरू नचढ्ने आइटमलाई मैले सर्कल गरिदिएँ। मैले फर्मेट अलरेडी बनाइसकेको छु भाइ बहिनीहरू। अब म ढिलो नगरिकन फटाफट सल्भ गर्न चाहन्छु। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा कस्ता आइटमहरू चढ्छन् भन्दा डाइरेक्ट एक्सपेन्सेस। कस्तो डाइरेक्ट एक्सपेन्सेस भन्दा गुड्स प्रोडक्सन गर्दा इन्कर्ड हुने एक्सपेन्सेस, लाग्ने खर्चहरू, factory expenses, manufacturing expenses as well as ट्याक्सेसहरू, र मेटेरियल्स पर्चेज गर्दा र मेटेरियल्स पर्चेजसँग रिलेटेड एक्सपेन्सेसहरू, ट्याक्सहरू लाग्छ होइन, विभिन्न खालका ट्याक्सहरू भयो, पर्चेज भयो, पर्चेज रिटर्न भयो भने त्यसमा लेस गरिन्छ। यो डाइरेक्ट एक्सपेन्सेसहरू ट्रेडिङ अकाउन्टको डेबिट साइडमा ट्रिट गरिन्छ। कस्तो एक्सपेन्सेस अरे भन्दा र मेटेरियल्स पर्चेज गर्दा रिलेटेड आइटम्सहरू, पर्चेज लगायत पर्चेजसँग रिलेटेड ट्याक्सेसहरू, साथसाथै म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री एक्सपेन्सेसहरू हामीले डेबिट साइडमा ट्रिट गर्छौँ भने यसको क्रेडिट साइडमा भनेको कम्पनीको मुख्य इन्कमका सोर्सहरू यानि कि डाइरेक्ट इन्कम्स जस्तो सेल्स भयो, क्लोजिङ स्टक भयो, यसमा देखाइन्छ। सेल्सबाट रिटर्न भएको छ भने, हामीले सेल्स गरेको सामान विभिन्न कारणले रिटर्न भएको छ भने त्यो पनि त्यसलाई हामीले यहाँ लेस गरेर ट्रिट गर्छौँ। ढिलो नगरिकन म भटाभट यो सल्भ गर्न गइरहेको छु। यो 1 मार्क्सको लागि बनाउनु पर्नेछ यसलाई। अब यहाँ हेरौँ यसको आइटमहरू के छ। सेल्स, सेल्स लेखिदिइहालौँ। यो मेन सोर्स अफ इन्कम हो बिजनेस अर्गनाइजेसनको, डाइरेक्ट एक्सपेन्सेस हो। अब यहाँनिर हामीले सेल्स रिटर्न कहीँ देखेका छैनौँ, यसलाई सिधै लेखिदिने 2,95,000 लेखियो। यहाँ रुपिज भने यहीँ लेखिएको छ, यहाँ परेन लेख्नका लागि। अर्को भनेको यहाँ दिएको छैन, सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू हुन् यिनीहरू। यहाँ हेर्दै जाउँ, यहाँ पर्चेज दिएको रहेछ, पर्चेज छ एउटा आइटम, अर्को आइटम केही छ, स्यालेरी सेलिङ छैन, दिएको छैन, मात्र के छ एउटा पर्चेज। यसलाई टिक पनि लगाइदिइहालौँ, यो एक ठाउँ मात्र पोस्टिङ हुने आइटम हो, यसलाई टिक लगाइदिइहालौँ। टु पर्चेज, पर्चेज कति दिएको छ, पर्चेज रिटर्न पनि छैन, 1,40,000 दिएको छ। अब यहाँ अरू हेरौँ केही छ भन्दा यहाँ अब अरू यहाँ एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक पनि दिएको छैन, त्यसैले यति नै हो। ट्रेडिङ एकाउन्टको आइटम मात्र दुईटा आइटम दिएको रहेछ, credit item sales, main source of income, direct income, र क्रेडिट साइडमा purchase, main heading of the expenditure, एक्सपेन्डिचरको मुख्य हेडिङ र मेटेरियल्स पर्चेज गरिएको रहेछ यति र यति सेल्स गरेको छ। मुख्य मुख्य आइटमहरू मात्र यहाँ दिएको छ। मेन यो heading or items of the direct एक्सपेन्सेस र यो डाइरेक्ट इन्कमको एक एकवटा हेडिङ मात्र दिएको रहेछ, अरू सरसरी हेर्दा केही पनि छैन, सबै पिएलका आइटमहरू छन्। यो दुईटालाई मैले टिक लगाइदिइसकेँ। अब के गर्ने त भन्दा अब क्यालकुलेसन गर्ने, क्यालकुलेसन गर्नु पर्यो। यसमा त ग्रस प्रफिट अथवा ग्रस लस के निस्किन्छ हेर्नु पर्यो। इन्कम साइडमा बढी छ, इन्कम हो यो डाइरेक्ट इन्कम, यता बढी छ भने यहाँ टोटलिङ गरिदिइहाल्ने 2,95,000। अब यता ब्यालेन्सिङ गर्नु पर्यो। केले ब्यालेन्स गर्ने भन्दा ब्यालेन्सिङ डेबिट र क्रेडिट जहिले पनि बराबरी हुन्छ, बराबरी पनि लेखिदिए। अब यता थप्नु पर्यो, त्यो थप्ने अमाउन्ट भनेकै के हो? ग्रस प्रफिट हो। ग्रस प्रफिट सिडी लेखिन्छ है, बिडी होइन है भाइ बहिनी हो, सिडी। सी भनेको चाइल्ड पहिले आउँछ अनि मात्र बोय आउँछ, बिडी आउँछ। मैले चाहिँ यो चाइल्ड अनि बोय भनेर सिकाउन खोजेको। सिडी ब्यालेन्स जुन साइडमा गर्छौँ सुरुमा, चाहे डेबिट साइडमा होस् चाहे क्रेडिट साइडमा होस्, पहिले के गर्ने सिडी, त्यस पछाडि बिडी गर्ने नेक्स्ट साइडमा चाहिँ। यो सिकाउनका लागि मात्र चाइल्ड र बोय भन्न खोजेको। क्यारी डाउन ब्रोड डाउन यसको पुरा रूप चाहिँ। अब हामी के गरिदिइहाल्छौँ भन्दा यसको एन्सर क्यालकुलेसन गरिदिइहाल्छौँ। क्यालकुलेटरै युज गरौँ। 2,95,000 माइनस 140 गर्दा 1,55,000, 1,55,000 के आयो भन्दा 1,55,000 ग्रस प्रफिट आयो। यति हो भाइ बहिनीहरू। अब म यसलाई मेटाउन चाहे, अब यसमा फेरि अर्को फर्मेट बनाउनु पर्ने हुन्छ, यहाँ अट्दैन, त्यसैले मैले यो मेटिदिएँ। सरसरी हेर्नु होला भाइ बहिनीहरू। अब म फेरि यो मेटेर अर्को गरिहाल्छु। ल सारिसक्नुभयो होला, हेरिसक्नुभयो, मैले यो मेटिदिएँ है। फेरि मैले अर्को पिएल अकाउन्ट बनाएँ। पिएल अकाउन्ट यहाँनिर फेरि कम्पनीको नाम लेखौँ। सुरुमा माथि के लेख्ने? कम्पनीको नाम एबिसी कम्पनी लेखौँ। एबिसी कम्पनी के बनाइँदैछ त्यस पछाडि? पिएल अकाउन्ट बनाइँदैछ, profit and loss account, profit and loss account. त्यस पछाडि के लेख्ने भन्दा for the year ended dot dot लेखिदिउँ, यहाँ डेट दिएको छैन, मैले भटाभट बनाइहालेँ। Debit credit particulars amount rupees particulars amount rupees amount rupees लेखिदिए। अब फटाफट यसलाई ट्रिट गरिहालौँ। यो साइडमा के के चढ्छ अरे भन्दा यो साइडमा चढ्ने आइटम भनेको इन्डाइरेक्ट एक्सपेन्सेसहरू। डेबिट साइडमा इन्डाइरेक्ट एक्सपेन्सेस कस्तो भन्दा office and administrative as well as selling and distribution plus लसेसहरूलाई यो इन्डाइरेक्ट एक्सपेन्सेस त्यसलाई देखाइन्छ। The indirect expenses are those expenses which are related to office and office administrative, selling and distribution, losses, they are treated debit side of PL account, indirect expenses. यो साइडमा इन्डाइरेक्ट इन्कम्सहरू यसमा चढाइन्छ। इन्डाइरेक्ट इन्कम्स भनेको डाइरेक्ट भइहाल्यो, सेल्स भइहाल्यो अथवा सर्भिस चार्जेस भयो सर्भिस अर्गनाइजेसनको भने इन्डाइरेक्ट अन्य रहल पहल, आम्दानीका अन्य स्रोत, मुख्य स्रोतबाट रहल पहल रहेका केहरू नोमिनल इन्कम सोर्सेसहरू चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसमा रेकर्ड राखिन्छ, जस्तो dividend receipt, discount receipt, rent receipt, यी रिसिप्टहरू भनेर दिएका आइटमहरू र अन्य मिसेलेनियस रिसिप्टहरू, इन्कमहरू क्रेडिट साइडमा देखाइन्छ पिएल एकाउन्टको। अब ढिलो नगरिकन म फटाफट सल्भ गर्न गइरहेको छु। पहिले सुरुमा हामीले ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट निकालेका थियौँ। हामीले त्यो ग्रस प्रफिटलाई यो पिएल एकाउन्टको सिआर साइडमा सारिदिने। त्यहाँ सिडी लेखेका थियौँ, अब यहाँ बिडी भयो। कति निकालेको थियौँ भन्दा 1,55,000 निकालेका थियौँ। ल देखाइहालेँ ग्रस प्रफिट बिडी। अब यति भइसके पछाडि के गर्ने? सर यहाँ हेर्ने, यो दुईटा ट्रिट भइसकेको छ, यो चढ्दैन भनिसकेँ मैले यो दुईटा आइटमहरू। इन्ट्रेस्ट एक्सपेन्सेस, यो इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट एक्सपेन्सेस हैन, कति दिएको छ? 10,000 दिएको छ। यो इन्ट्रेस्ट एक्सपेन्सेसको बारेमा केही भनिएको छैन, एडिसनल इन्फर्मेसनमा पनि हिडन इन्फर्मेसन पनि केही पनि दिएको छैन, हिडन पनि छैन, एडिसनलमा पनि छैन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छैन, प्रिपेड इन्सुरेन्समा प्रिपेड इन्ट्रेस्ट पनि छैन। त्यसैले मैले सिधै देखाइदिएको यसलाई। अर्को नेक्स्ट आइटम भने के छ, यो पनि मैले टिक दिएँ, कम्युनिकेसन रिसिप्ट भनिएको छ। कमिसन रिसिप्ट, कम्युनिकेसन रिसिप्ट, यहाँ मैले क्वेसन सरसरी हेरिसकेँ, कमिसन चाहिँ रहेछ है, कमिसन रिसिप्ट, कम्युनिकेसन लेखिएछ, कमिसन रिसिप्ट हो यो चाहिँ। यहाँ कमिसन रिसिप्ट हो, यहाँ क्वेसन सार्नमा मिस्टेक भएछ, कमिसन रिसिप्ट चाहिँ रहेछ, कमिसन रिसिप्ट। यो के हो त कमिसन रिसिप्ट भन्दा यो nominal source of income of the business organization, यानि कि इन्डाइरेक्ट सोर्स अफ इन्कम हो। त्यसैले यसलाई क्रेडिट साइडमा देखाइदिउँ। कमिसन रिसिप्ट कति दिएको छ भन्दा 15,000 दिएको छ। हेर्नुहोस् है, यसलाई पनि टिक लगाइदिए। रेन्ट रिसिप्ट, रेन्ट रिसिप्ट अरे रेन्ट एक्सपेन्सेस, यो रेन्टको बारेमा नि केही दिएको छैन एडिसनल इन्फर्मेसनमा, सिधै लेखिदिएँ 25,000 छ रेन्टको, कमिसनको 15,000 ठिकै छ। Utility expenses to utility, UTILITIS, utilities expenses कति छ युटिलिटी एक्सपेन्सेस भन्दा 15,000 छ। युटिलिटी एक्सपेन्सेस 15,000 छ। अब अरू हेरौँ, स्यालेरी दिएको रहेछ, केही छैन स्यालेरीको बारेमा त्यहाँ पनि दिएको छैन, यसलाई पनि टिक लगाइदिए, स्यालेरीलाई पनि टिक लगाइदिए। टु स्यालेरी, स्यालेरी एक्सपेन्सेस भनेर दिएको छ। कति दिएको छ स्यालेरी भन्दा 42,000 दिएको छ। सेलिङ एक्सपेन्सेस भनेर पनि दिएको छ, यो सेलिङ एक्सपेन्सेस पनि यहीँ पोस्टिङ हुने आइटम हो। सेलिङ एक्सपेन्सेस कति छ यो पुरै लेखिदिउँ, एक्सपेन्सेसै लेखिदिउँ। सेलिङ एक्सपेन्सेस पनि मैले टिक लगाइदिएँ, 40,000 दिएको छ, 40,000। अदर अफिस एक्सपेन्सेस भनेर दिएको छ, यो पनि यहीँको आइटम हो। अदर अफिस एक्सपेन्सेस कति दिएको छ भन्दा 18,000 दिएको छ। हामीले पोस्टिङ गर्नुपर्ने सबै पोस्टिङ गरिसकेका छौँ भाइ बहिनीहरू। अब एउटा आइटम छ, एउटा आइटम के छ भन्दा यहाँ चढाउने आइटम सबै हामीले टिक लगाइसकेका छौँ। बाँकी अब यहाँ एडजस्टमेन्टका कुरा छ, दुईटा आइटम छ यहाँनिर। यो डिप्रिसिएसन पनि मैले कट्टा गरिहालेँ। डिप्रिसिएसन अन के दिएको छ भन्दा मेसिनरी, चाहिँ डिप्रिसिएसन निकाल्नका लागि मात्र दिएको थियो। 10% भनेको 8,000 हो, एउटा जिरो हटाइदिने, 80,000को 8,000 भइहाल्यो। अब मैले अलिकति स्ट्यान्डलाई अलिकति घुमाएँ, यहाँ देखिएन थोरै। अब माथिको लगभग नदेखिँदा पनि हुन्छ क्वेसन हुन चाहिँ। मैले अलिकति यसलाई डाउन गरेँ, माथिको क्वेसन नदेखिँदा पनि हुन्छ होला लगभग। अलिकति ब्याकै सार्दै मैले, ब्याक सारेर अलिकति डाउन गर्दै मैले। यहाँनिर मैले अघि लेखिरहेको थिएँ। लगभग अट्छ होला, यतिमा अट्नु पर्ने हो। अब यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने छ, के छ भन्दा डिप्रिसिएसन नै देखाइसकियो। यहाँनिर ट्याक्स भनेर दिएको छ, प्रोभिजन फर ट्याक्स भनेर दिएको छ। अब यसमा ध्यान दिनुपर्ने हुन्छ। मैले भाइ बहिनीहरू वर्किङ नोट बनाएँ। अब यहाँनिर ट्रिट गर्नुपर्ने कुराहरू सबै ट्रिट भइसकेकोले गर्दा मैले अब वर्किङ नोट यही मेटेर गर्न चाहेँ है भाइ बहिनीहरू, यही मेटेर वर्किङ नोट गर्न चाहेँ मैले। हेर्नुहोस् है, किनभने सबै ट्रिट गर्नुपर्ने कुराहरू सबै ट्रिट गरिएको छ। यहाँनिर मैले वर्किङ नोट लेखेँ, हेर्नुहोस् है वर्किङ नोट। अब के छ भन्दा यहाँनिर पहिले सुरुमा हामी यहाँ क्यालकुलेसन गरौँ, यहाँको नेट प्रफिट निकालौँ। यो साइडमा कति छ त भन्दा यो साइडमा हाम्रो यहाँनिर नेट प्रफिट निकालौँ। Net profit before tax निकालौँ। यो डेबिट साइडको आइटमहरू डिआर माइनस सिआर हुन्छ। ए डिआर माइनस सिआर भन्दा पनि यतातिर बढी छ, त्यसैले यो इन्कमबाट ट्याक्स निकाल्नुपर्ने हुन्छ। सिआर माइनस डिआर छ, सिआरमा कति छ त यहाँ जोडिदिइहालौँ। जोड्दाखेरि कति निस्कियो भन्दा 70,000 निस्कियो। 1,70,000 माइनस 1,70,000बाट माइनस हामीले यहाँनिर 10,000 प्लस 25,000 प्लस 15,000 प्लस 42,000 प्लस 40,000 प्लस 18,000 प्लस 8,000 गरौँ त 1,58,000 आउँछ। 1,58,000 आयो। फेरि मैले जोडेँ है, 10 plus 25 plus 15 plus 42 plus 40 plus 18 plus 8 गर्दा कति आयो? यति नै आयो। अब यति आइसकेपछि 1,70,000 माइनस 1,58,000 घटाउँ। घटाउँदा कति आउँछ भन्दा यसबाट 12,000 आउँछ। यो यहीले माइन्डले नै पनि निकाल्न सकिने रहेछ। 12,000 आउँछ। अब यो 12,000को हामीले ट्याक्स निकाल्नु पर्ने छ। यो त नेट प्रफिट बिफोर ट्याक्स भयो। अब आफ्टर ट्याक्स चाहिँ कति त? नेट प्रफिट आफ्टर ट्याक्स कति त भन्दा यहाँनिर बिफोर ट्याक्स भनेको 12,000 भयो, माइनस 50% अफ के गर्ने, ट्याक्स घटाइदिने, 50% अफ 12,000 घटाइदिने, 50% यहाँ 25% छ, 25% कति हुन आउँछ त 12,000को 25% भन्दा सिधै मुखैले पनि निकाल्न सकिन्छ।
50% भनेको 6000 हुन्थ्यो भने 3000 हो। 12,000 माइनस 3000 हो। 3000 हुँदा नेट प्रफिट कति आउँछ? 9000 आइहाल्छ। यसरी हो। अब यहाँनिर के लेख्ने भन्दा यहाँनिर हाम्रो प्रोभिजन फर ट्याक्स भनेर दिएको छ। प्रोभिजन फर ट्याक्स कति निस्कियो त भन्दा जम्मा 12,000, 12,000को 25% भनेको 3000 निस्कियो। अब नेट प्रफिट कति निस्किसक्यो हाम्रो? नेट प्रफिट भनेको हाम्रो नेट प्रफिट सिडी कति निस्कियो भन्दा 9000, यहाँनिर 9000 निस्कियो। यो निस्किनुभन्दा अगाडि यो बिफोर ट्याक्स भनेको 12,000 निस्कियो। इन्कम हाम्रो कम्पनीको इन्कम भनेको 12,000 निस्कियो नेट प्रफिट बिफोर ट्याक्स। तर ट्याक्स 25% फेरि घटाउँदाखेरि यही 12,000को बिफोर ट्याक्सको यो इन्कमबाट 25% ट्याक्स तिर्ने हो भने हाम्रो प्रफिट कति हुन्छ? 9000 हुन्छ। यहाँ देखिन्छ कि देखिँदैन हेर्नु है, टोटलिङमा अलिक देखिएको रहेन रहेछ। मैले यहाँनिर एड गरिदिइहालेँ। कति? 1,70,000 टोटल हो। यता पनि 1,70,000 टोटल हो। क्लोजिङ गरिदिउँ यसलाई। नेट प्रफिट कति आयो भन्दा नेट प्रफिट सिडी 9500 आयो। भाइ बहिनीहरू, भिडियो हेरिसके पछाडि भिडियो राम्रोसँग हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। यस्ता समस्याहरू फेरि पनि म प्रशस्तै लिएर आउनेछु। सेट बुकबाट सोधिएका क्वेसनहरू, यो कोर्स चेन्ज भएको छ, त्यसैले कोर्स चेन्ज भएकोले गर्दा धेरै एनइबीमा सोधेका क्वेसन्सहरू छैन। एनइबीमा सोधेका क्वेसनहरू सबै सल्भ गरिदिन्छु, साथसाथै मोडल क्वेसन्सहरू पनि म सल्भ गरेर भिडियो अपलोड गर्नेछु। भाइ बहिनीहरू, 12 क्लासको सम्पूर्ण च्याप्टर, न्युमेरिकलको सम्पूर्ण च्याप्टरको सेट बुकको एज वेल एज बुकको कुनै पब्लिकेसनको मोडल क्वेसनहरू म सबै सल्भ गरेर यो युट्युब च्यानलमा अपलोड गर्नेछु। त्यसैले ढुक्क भएर भाइ बहिनीहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र यसबाट प्रशस्त फाइदा लिन सक्नुहुन्छ। भिडियोलाई हेर्दाखेरि ल्यान्डस्केप गरेर सेटिङमा गएर के गर्ने, क्वालिटी बढाएर चाहिँ भिडियो हेरिदिनु होला र एकचोटि, दुईचोटि, तिनचोटि हेरिसकेपछि आफ्नो प्रतिक्रिया लाइक र कमेन्टबाट दिनुहोला भन्दै यो भिडियो अनलाइन क्लास अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।